आजको यस भिडियोमा चाहिँ तपाईहरुले फेसबुकमा गर्नुभएको हरेक एक्टिभिटिज कसरी हेर्ने र तपाईहरुले अरू कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो कसरी हेर्ने भन्ने सम्पूर्ण जानकारी दिनेछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोजहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब यसको लागि चाहिँ सुरुमा तपाईहरुले के गर्नुपर्ने हुन्छ भने आफ्नो मोबाइलमा रहेको फेसबुक एपलाई ओपन गर्नुहोला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ फेसबुक र म पनि यसलाई ओपन गर्नेछु। र यसरी फेसबुकलाई ओपन गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थ्री डट लाइन र यसमा एकचोटि क्लिक गर्नुहोला र एकचोटि यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले अलिकति स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा सेटिङ एन्ड प्राइभेसीको अप्सन र यसमा एकचोटि क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि फेरि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ settings, device request, recent ad activity र फाइन्ड वाइफाई छ। र त्यस पछाडि अब यहाँनिर सेटिङमा एकचोटि क्लिक गर्नुहोला र सेटिङमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ personal and account information, password and security, payments र यहाँनिर धेरैवटा अप्सन्सहरू रहेको छ। र तपाईहरुले यहाँनिर केही नगरिकन अलिकति स्क्रोल डाउन गर्दै जानुहोला र त्यस पछाडि अब तपाईहरुले स्क्रोल डाउन गर्दै गएपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ your information लेखेको अप्सन है। अनि access a log of your activity and controls to manage your Facebook information. अब तपाईहरुले यहाँबाट चाहिँ तपाईहरुको फेसबुक इन्फर्मेसनहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। र त्यस पछाडि अब यहाँ सुरुमै देख्न सक्नुहुन्छ एक्टिभिटी लग लेखेको अप्सन र यसमा एकचोटि क्लिक गर्नुहोला। र यसरी अब यहाँनिर क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर पढ्न पनि सक्नुहुन्छ welcome to activity log. Activity log is where you can view and manage your Facebook activity. अब यहाँबाट चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने आफ्नो फेसबुक एक्टिभिटीहरूलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ, सच एज जस्तै कि post, tags, comments and likes. Here you can move your post from your profile to your archive where only you can see them. You can also move them to trash where they will be automatically deleted after 30 days. अब यहाँबाट चाहिँ तपाईहरुले विभिन्न कुराहरूको म्यानेज गर्न सक्नुहुन्छ, जस्तै अब पोस्ट भयो हैन, अब ट्याग्सहरू भयो, कमेन्ट्सहरू भयो, लाइक्सहरू भयो, यिनीहरूलाई चाहिँ तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुले कुन फोटोजमा लाइक गर्नुभएको छ, कुन पोस्ट तपाईहरुले गर्नुभएको छ, कुन डेटमा गर्नुभएको छ र तपाईहरुले कसलाई फ्रेन्ड रिक्वेस्टहरू पठाउनु भएको छ। हरेक कुरा तपाईहरुले जति पनि फेसबुकमा एक्टिभिटीहरू गरेको हुन्छ यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कुनै पनि फोटोसलाई लाइक गर्नुभयो, त्यो फोटोसलाई चाहिँ अब कतिखेर लाइक गर्नुभयो त्यस्ता एक्टिभिटिजहरू पनि तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। र अब कसरी हेर्ने भन्ने चाहिँ म तपाईहरुलाई यहाँनिर जानकारी दिनेछु। र त्यस पछाडि अब देख्न सक्नुहुन्छ यहाँनिर your post. अब देख्न सक्नुहुन्छ यहाँनिर your post, photos, videos, text and status updates you have shared on Facebook. अब यहाँदेखि तपाईहरुले यसरी एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ text updates, check ins, notes and more, photos and videos, post from other apps. अब म्यानेज your पोस्टमा एकचोटि यसरी क्लिक गर्नुभयो भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ added a life event, started new job at online jobs, posted on August 19। यो चाहिँ अगस्त 19 मा पोस्टेड गरिएको थियो, जस्तै कि यहाँनिर लिङ्क सेयर गरिएको थियो हैन, यो तपाईहरुले देख्न सक्नुहुन्छ। अब त्यस्तै यहाँनिर story activity, page likes, following, added friends, video search, videos watch, search history हैन, यहाँबाट हरेक कुरा कहिले गरेको हो तपाईहरुले डेटसहित तपाईहरुले यहाँनिर क्लिक गर्नुभयो भने देखाइदिन्छ। र त्यस्तै activity you are tagged in, त्यस्तै interactions, group, communities and events, profile information, connection, logged actions and other activities, यहाँनिर हरेक कुराहरू छ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। अब जस्तै कि यहाँनिर म तपाईहरुलाई देखाउने छु एउटा पेज लाइक भन्ने यहाँनिर तपाईहरुले देखिरहनु भएको छ। यहाँ पेज लाइकमा मैले एकचोटि क्लिक गरेँ र अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ AS Limbu likes YTNP gaming, YTNP gaming चाहिँ यहाँनिर लाइक गरेको छ कहिले, नोभेम्बर 5 2020मा। सेप्टेम्बर 5 2020मा इङ्ग्लिस सिकाउने एउटा पेज छ त्यसलाई पनि लाइक गरेको देखिन्छ र अहिलेसम्म यहाँनिर दुईटा पेज मात्रै लाइक गरेको देखिन्छ यो फेसबुक आइडीले। र यसरी हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर स्टोरी एक्टिभिटी, एडेड फ्रेन्ड्स, हरेक कुरा यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी मेन टपिकमा जाउँ र तपाईहरुले चाहिँ अब कसरी आफूले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाइएको छ भनेर हेर्नको लागि चाहिँ तपाईहरुले अब यहाँनिर के गर्ने भने यहाँ स्क्रोल डाउन गर्दै गएपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले कनेक्सन्स लेखेको अप्सन, यहाँनिर friends, pages, likes and relationships भनेको छ र यसमा तपाईहरुले क्लिक गर्नुहोला। भ्यू कनेक्सन लेखेको छ नि जुन देखिराख्नु भएको छ यहाँनिर, तपाईहरुले यो भ्यू कनेक्सन्समा एकचोटि क्लिक गर्नुहोला।
र यसरी भ्यू कनेक्सनमा अब एकचोटि क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ Asmita sent AS Limbu a friend request। यो तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट चाहिँ सेन्ड गरेको देखिन्छ है अस्मिताले चाहिँ आफूलाई, होइन। अब तपाईँहरूले चाहिँ अब आफूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको हेर्नलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ तपाईँहरूले यहाँ एकचोटि फिल्टर्समा क्लिक गर्नुहोला। र फिल्टर्समा क्लिक गरिसकेपछि अब यहाँनिर दुईवटा अप्सन आउँछ, क्याटेगोरिज र डेट। र तपाईँहरूले एकचोटि क्याटेगोरिजमा क्लिक गर्नुहोला। र क्याटेगोरिजमा क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सन्सहरू रहेको छ। All, added friends, remove friends, received friend request, connected followers, pages, page like and interest, send friend request। अब यहाँनिर तपाईँले लास्टमा देख्न सक्नुहुन्छ सेन्ड फ्रेन्ड रिक्वेस्ट। र सेन्ड फ्रेन्ड रिक्वेस्टमा तपाईँले एकचोटि क्लिक गर्नुहोला। र यसरी अब क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ AS Limbu sent Korangi Manisha a friend request देखिसक्नुभयो। अब यहाँनिर तपाईँले जति पनि फ्रेन्डहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ तपाईँले यहाँ लेखेको सजिलैसँग तपाईँले कसलाई पठाएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब यिनीहरूलाई क्लियर पनि गर्न सक्नुहुन्छ, सब डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले फेरि एकचोटि यहाँनिर क्लिक गर्ने र त्यस पछाडि यहाँनिर क्लियर अल लेखेको जुन अप्सन देखिराख्नु भएको छ नि, यो क्लियर अलमा एकचोटि क्लिक गरिदिने। यसो गर्दाखेरि सबै क्लियर हुन्छ। र त्यस्तै अब तपाईँहरूलाई यहाँ अरू पनि देखाउनेछु म। अब एडेड फ्रेन्ड्स, रिमुभ फ्रेन्ड्स, को कोलाई रिमुभ गर्नुभयो, receive friend request, friend request को कोलाई रिसिभ गर्नुभयो। अब एडेड फ्रेन्डमा हेर्नुहोस् है त। अब एडेड फ्रेन्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बिकेम फ्रेन्ड विथ, तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ। यहाँनिर यिनीहरूसँग चाहिँ के भएको छ भने एडेड फ्रेन्ड्स, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र फेरि तपाईँहरूलाई म यहाँनिर यसरी है कनेक्सनमा एकचोटि क्लिक गर्ने र त्यस पछाडि फिल्टरमा जाने र त्यस पछाडि क्याटेगोरिजमा जाने र तपाईँहरूले यहाँनिर गएपछि तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कनेक्सन्समा गएर चाहिँ तपाईँहरूले कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ त्यो सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूले सम्पूर्ण फेसबुकको एक्टिभिटीहरू तपाईँहरूले यसमा आएर चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? म यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोजहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै see you on the next video.